लोकतन्त्र आयो, गणतन्त्र आयो, के तन्त्र आयो, तर त्यो चलखेल चाहिँ उस्तै छ कि गोजीमा दाम हुनेको। त्यहाँ रेखाजीकै फिल्म लगाइदिनुहोस् होइन, हाम्रो त्यो झगडा नबनाइदिनुहोस्। प्रियङ्का परमितासँग चाहिँ त्यो गोजीमा दाम छैन भन्ने सुटको बेलामा उनीहरू सँगै बसेर खाजा खाइरहेको थिए, गफ गरिरहेको थिए। आज कसैसँग रिलेसन छ, भोलि ब्रेकअप भयो भने स्वाभाविक हो, त्यो सधैँभरि सबैसँग टिक्दैन। प्रियङ्का, आयुष्मान, परमिताहरू चाहिँ कस्तो भने एकदमै बुझेको मान्छेहरू हो के, जीवनलाई राम्रोसँग। मैले त नेपालमा सुरुमा कमेडीको खास सुरु गरे नै मैले हो जस्तो लाग्छ, डार्क कमेडी।
नमस्कार, न्युज पेज 3 हेरेर बसिरहनु भएको दर्शकहरूलाई स्वागत छ। म सुजन श्रेष्ठ। यतिखेर हामीसँग चङ्गाचेटको निर्देशक दिपेन्द्र के खनाल हुनुहुन्छ। उहाँलाई स्वागत छ दिपेन्द्रजी।
धन्यवाद।
चङ्गाचेटको अवस्था कस्तो छ? प्रचार प्रसार,
अवस्था अब अन्तिम अन्तिम चरणमा छ होइन, फिल्म रेडी छ, सेन्सर भइसक्यो र अब त्यही प्रचार प्रसारको काममा मात्रै छ अब चलचित्र।
अब गीत र ट्रेलरले एकदमै राम्रो सफलता पाएको छ, रेस्पोन्स पनि एकदमै राम्रो आएको छ। फिल्म पनि हिट हुनेमा कति पर्सेन्ट ग्यारेन्टी हुनुहुन्छ हजुर?
अब ग्यारेन्टी भनेको त अब ग्यारेन्टी त केही चिजको नि हुँदैन लाइफमा होइन। आज म बोलिरहेको छु, भोलि नहुन नि सक्छु। अब त्यस्तो ग्यारेन्टी भन्दा पनि फिल्मलाई बनाउनको लागि, एउटा राम्रो फिल्म बनाउनको लागि चाहिँ गर्नुपर्ने कुराहरू हुन्छ क्या। पहिला सुरु त इन्टेन्सनकै कुरा आउँछ, नियत, त्यो फिल्म किन बनाइरहेछ भन्ने कुरो। र अर्को कुरो चाहिँ त्यो फिल्म बनाउन चाहिने धेरै कुराहरू, कलाकारको सेलेक्सनदेखि स्क्रिप्टदेखि लिएर फिल्मको इन्टायर प्रोसेसमा चाहिँ हामीले कसरी काम गरेका छौँ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हुन्छ, त्यो फिल्म कस्तो बनाएको छ भन्नेमा। र मलाई आशा छ दर्शकहरूले चाहिँ चङ्गाचेट हेरिसकेपछि फुल अन इन्टरटेनमेन्ट लिएर एकदम हाँस्दै चाहिँ हलबाट निस्किनुहुन्छ र एकदमै हामीलाई चाहिँ एकदमै माया दिनुहुन्छ भन्नेमा चाहिँ हामीले त्यतिको मेहनत चाहिँ गरेका छौँ जस्तो लाग्छ।
अब हाँस्ने कुरा गरिहाल्नुभयो। अब जस्तै फिल्म बनाउँदाखेरि एउटा मेसेज पनि जाओस् भन्ने हुन्छ, अनि हजुरको फिल्ममा चाहिँ कमेडीहरू पनि, कमेडी धेरै छ। मेसेज चाहिँ समाजलाई के छ यसबाट?
म्यासेज एकदमै छ यसमा चाहिँ। मेरो योभन्दा अगाडिको चलचित्रहरू चाहिँ सेटिङ चाहिँ अब कमेडी बेस्ड थिएन, टोटल्ली चाहिँ एउटा सामाजिक कथामै थियो र त्यसको भन्ने शैली पनि त्यस्तै राखेको थिएँ। अब यसमा चाहिँ कथा त समाजकै हो, हाम्रै समाजकै कथा हो। अहिलेको एकदम करेन्ट इस्युहरू छ, शिक्षाको कुरा छ, रोजगारीको कुरा छ होइन, युवाको समस्याहरू छ होइन, सुनको कुरा छ, हर कुरा छ क्या यसमा, धेरै कुरा छ समेटिएको होइन। अब नक्कली नोटको कुरा छ होइन, नोटको कुराहरू आइरहेछ। त्यसले गर्दाखेरि धेरै कुराहरू यस्ता छन् कि अहिले समाजसँग प्रत्यक्ष रिलेट गर्ने जोडिएको कुराहरू छन् होइन। त्यसले गर्दाखेरि म्यासेज त छ, तर त्यो म्यासेजलाई चाहिँ हामीले चाहिँ यो पटक चाहिँ कमेडीको वेबाट चाहिँ, इन्टरटेनमेन्टको वेबाट चाहिँ भन्ने प्रयास गरेका छौँ।
पछिल्लो समय यस्तै यस्तै कमेडी धारका फिल्महरू चलेको कारणले गर्दाखेरि पनि यही धारलाई हजुरले पछ्याउन खोज्नु भएको हो कि के हो?
होइन, मैले त पछ्याएको होइन, मैले त नेपालमा सुरुमा कमेडीको खास सुरु गरे नै मैले हो जस्तो लाग्छ, डार्क कमेडी विधा। किनभने झोले भन्ने फिल्म मैले त्यतिखेर डार्क कमेडी बनाउँदाखेरि दयाहाङ राईलाई चाहिँ त्यतिखेर सोलो उसको हिरोको रूपमा, कलाकारको रूपमा मैले त्यसमा उ गरेको थिएँ र डार्क कमेडी मैले नै सुरु गरेको थिएँ। र त्यसपछि डार्क कमेडी चाहिँ अहिलेसम्म डार्क कमेडीले चाहिँ अब अहिले त डार्क कमेडी त पैसा छाप्ने मेसिनै भइसक्यो होइन। त्यसले गर्दाखेरि मैले सुरु गरेँ होइन कि बिचमा चाहिँ धेरै अलिकति सिरियस फिल्महरू बनाएँ र फेरि एकचोटि चाहिँ रमाइलो फिल्म पनि बनाउँछु भनेर लागेको हो।
सिरियस फिल्मले खासै सफलता नपाएर चाहिँ दिपेन्द्र के खनालले कमेडीतिर फेरि छिरेको हो।
सफलता नपा केलाई भन्ने, अब पशुपति प्रसादलाई सफलता नपा भन्ने
सफलता नपाएको भन्नाले अब बक्स अफिसमा जुन पशुपति प्रसाद एक प्रकारले राम्रै चल्यो भन्नाले राम्रो छाप छ अहिलेसम्म पनि। पशुपति प्रसाद नहेर्ने मान्छे भन्दाखेरि पनि नसुनेको भन्ने कोही छैन होला। तर अरू जस्तै भिजिलान्ते भयो,
त्यो त अब पहिलाको त्यो त थ्रिलर फिल्म हो होइन, भिजिलान्तेको त त्यो 3D बनाएको थियो, रिलिजै हुन पाएन जम्मा दुईवटा हलमा त रिलिज गरेको मैले, लिमिटेड रिलिज, एकदमै लिमिटेड रिलिज, दुईवटा हलमा चाहिँ चलाएर त पैसा कहिले पनि उठ्दैन। त्यो एउटा मेरो प्रयोग थियो, त्यो मैले आफ्नो लागि गरेँ, त्यसमा केही छैन। अब त्यसपछिको फिल्महरूमा मलाई त्यस्तो कुनै पनि असन्तुष्टि छैन होइन। त्यसले गर्दाखेरि अब यो त्यो नचलेर यसबाट पैसा धेरै नआएर भन्ने कुरै होइन कि कुनै फिल्म चाहिँ पैसाको हेरेर पनि बनाइँदैन, यो कथा भन्नै पर्छ। जस्तै धनपति भन्ने फिल्म चाहिँ त्यो बन्दको विरुद्धमा बनाएको फिल्म हो। हामीले त्यो फिल्म बनाउँदै गर्दाखेरि हामीले यति कमाउँछौँ भनेर बनायो, हामीलाई नाफा भयो, केही पैसा नाफा भयो, तर एकदमै ठुलो अहिले चाहिँ चलिरहेको चाहिँ त्यो के अरे ब्लकबस्टर भने जस्तो त पैसा हामीलाई आएको होइन, तर हाम्रो आफ्नो प्रडक्सन कस्ट कटाएर केही पैसा नाफा भयो। तर पनि त्यो फिल्म चाहिँ पैसा हेरेर हामीले त्यो पशुपति प्रसाद चाहिँ पैसा कमाउँछु भनेर बनाएन कि समाजलाई चाहिँ फिल्म मेकर भइसकेपछि सधैँ म यो चाहिँ इन्टरटेन मात्रै हो चलचित्र, अनि म इन्टरटेन मात्रै गराउँछु र त्यसबाट पैसा कमाउँछु भन्ने मात्रै हाम्रो दायित्व होइन। हाम्रो दायित्व भनेको चाहिँ कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने समाजभित्रको धेरै कुराहरू भन्न पर्ने हुन्छ जुन सिनेमाले पावरफुल तरिकाले भन्छ। धनपति मलाई एकदमै चाहिँ बनाउन मन लागेर बनाएको फिल्म, किनभने त्यो बन्द हामीले यति खेपेर बन्दले हामीलाई यति दुःख भएको थियो कि टोटल्ली बन्दको विरुद्धमा हामीले चाहिँ त्यो आवाज उठाएको होइन। त्यसले गर्दाखेरि चलचित्र भनेको अब कसैले पैसा धेरै कमाउने हुन्छ कमर्सियल्ली होइन, कसैले मनमा एकदमै राख्ने हुन्छ। जस्तै पशुपति प्रसाद धनपति भयो, अहिलेसम्म पनि मान्छेको त्यत्तिकै चाहिँ त्यो फिल्मप्रति चाहिँ एकदमै आस्था चाहिँ एकदम माया त्यत्तिकै पाइन्छ अहिले पनि होइन। त्यसले गर्दा सबै फिल्मको चाहिँ जनरा अनुसार क्याटेगोरी छुट्टै छुट्टै हुन्छ, सेटिङ छुट्टै हुन्छ। अब यो चाहिँ कमर्सियल वेमा छ यो चङ्गाचेट चाहिँ।
जस्तै फिल्ममा धेरैजना कलाकारहरूले एक्टिङ गर्नुभएको छ, अब त्यसमध्ये पनि अहिले हाइलाइट्समा चाहिँ प्रियङ्का कार्की, आयुष्मान देशराज जोशी र परमिता राणालाई एकै ठाउँमा बाँध्न सक्नुलाई अलिकति ठुलो अचिभमेन्ट जस्तो पनि भएको छ होइन? किनकि त्यसमा कमेन्टहरू पनि अलि हेर्दाखेरि गीतमा ट्रेलरमा कमेन्ट हेर्दाखेरि पनि उहाँहरूलाई नै फोकस छ धेरै। अब उहाँ आयुष्मान र परमिताको कुरा गर्ने हो भने उहाँहरूको पहिले प्रेम सम्बन्धपछि बिछोड भएको थियो। अहिले उही आयुष्मान चाहिँ प्रियङ्का कार्कीसँग प्रेम सम्बन्धमा हुनुहुन्छ अथवा बिहे पनि गर्दै हुनुहुन्छ। अब उहाँहरू तिनजनालाई चाहिँ एउटै फिल्ममा लिनलाई कतिको गाह्रो थियो?
त्यस्तो केही गाह्रो छैन। अब प्रियङ्का, आयुष्मान, परमिताहरू चाहिँ कस्तो भने एकदमै बुझेको मान्छेहरू हो के, जीवनलाई राम्रोसँग बुझेको छ। र अब आज कसैसँग रिलेसन छ, भोलि ब्रेकअप भयो भने स्वाभाविक हो, त्यो सधैँभरि सबैसँग टिक्दैन, टिक्न सक्दैन। कहिलेकाहीँ मान्छेको के कुरा मिल्दैन होइन, सोच मिल्दैन, त्यो समस्या आएपछि अब बिहे गरेको चाहिँ हस्बेन्ड वाइफ त छुट्टिन्छ, डिभोर्स हुन्छ, आमा बाउसँग कति छोराहरू बस्न सकेको छैन होइन भनेर त्यो कतिपय समस्याहरू चाहिँ समयले चाहिँ क्रिएट गर्छ। र अब त्यो समस्या क्रिएट गर्यो भन्दामा त्यो आफूसँग हुँदा त्यो मान्छे चाहिँ राम्रो अनि आफूसँग नहुने बित्तिकै नराम्रो भन्ने भावना चाहिँ पक्कै उनीहरूमा छैन, मैले देखेको छैन। र अहिले पनि आयुष्मान साथी जस्तै लाग्छ, उसँग परमितासँग भेट्दा मैले देख्छु उनीहरू साथी जस्तै बोलिरहेको हुन्छ, ऊ पनि त्यसरी बोलिरहेको हुन्छ। प्रियङ्का परमितासँग चाहिँ त्यो गोजीमा दाम छैन भन्ने सुटको बेलामा उनीहरू सँगै बसेर खाजा खाइरहेको थिए, गफ गरिरहेको थिए होइन। त्यो एउटा चाहिँ अन्डरस्ट्यान्डिङको कुरा हो क्या सम्बन्ध भनेको। त्यसले गर्दाखेरि त्यस्तो समस्या केही छैन, त्यस्तो ठुलो एकदम लिन पर्ने पनि केही छैन।
अब कलाकारहरूको कुरा गर्दाखेरि प्रचार प्रसारमा खासै देखिएको छैन। गीत रिलिज, ट्रेलर रिलिजमा पनि परमिता, आयुष्मान र सन्दीप दाई मात्र उपस्थित हुनुहुन्थ्यो। अनि अब अहिले प्रचार प्रसारको बेलामा पनि खासै देखिएन, किन होला?
यस्तो के अब यो प्रचार प्रसारमा त कस्तो भने सबैजना व्यस्त अहिले हो, सबैको एक एकवटा सुटिङ परेको छ। अब अस्ति ट्रेलरको बेलामा हाम्रो रविन्द्र झाजी लन्डनमा हुनुहुन्थ्यो सुटिङमा, अब उहाँलाई कहाँबाट ल्याउनु। अब अहिले फेरि आयुष्मान र प्रियङ्का चाहिँ अर्को फिल्मको लागि सुटमा इलाम जाँदैछ, आज गयो होला होइन। अब भनेपछि कस्तो भने अब सबैको आफ्नो आफ्नो सेड्युल हुन्छ हो, फिल्मलाई अलिकति चाहिँ टाइम म्यानेज गर्न त पर्ने हो, तर उहाँहरूले सके जति त गरिरहनु भएको छ। तर अब फिल्म अर्को फिल्मलाई बन्दै गरेर यता बस भन्नु पनि हामीलाई पनि गाह्रो। त्यसले गर्दाखेरि कसो भने यो सबैजना बिजी भएर सेड्युलले गर्दाखेरि चाहिँ यो अलिकति समस्या चाहिँ मेरोमा मात्रै होइन, सायद अरू फिल्ममा पनि देखिन्छ होला यस्तै कलाकारको।
अब जस्तै प्रियङ्काको कुरा गर्दाखेरि प्रियङ्कालाई ट्रेलरमा अलिकति मात्र देखाइएको छ लास्टमा हो। अनि अब के अहिले कुरा आइरहेको छ भने प्रियङ्काको चाहिँ गेस्ट रोल हो कि भन्ने हो, गेस्ट रोल हो।
अब त्यो चाहिँ यस्तो के, त्यो चाहिँ यस्तो, अब त्यो कस्तो हुन्छ भने ट्रेलर भनेको 3 मिनटको, अझ मैले त लामो ट्रेलर बनाएको होइन,
होइन भनेको अरू कलाकारहरू जस्तै ट्रेलरभरि काहीँ न काहीँ छाप्प छाइराख्नु भएको हुन्छ, अब प्रियङ्कालाई चाहिँ लास्टमा मात्र अलिकति देखाइ अनि
होइन यस्तो छ के, अब ट्रेलर 3 मिनटको ट्रेलर हुन्छ होइन, 3 मिनटको ट्रेलरमा कसलाई कति, किनभने हाम्रो एक त चङ्गाचेटमा चाहिँ कलाकार एकदमै धेरै हुनुहुन्छ, अझै त्यो ट्रेलरमा त यति राम्रो राम्रो कलाकार छुट्नु भएको छ कि भित्र फिल्ममा छ कि त्यो उहाँहरूको क्यारेक्टर पनि एकदमै राम्रो छ र उहाँहरूले यस्तो राम्रो छाप छोड्नुहुन्छ फिल्ममा, त्यो कलाकारहरू पनि राख्न सकेका छैनौँ हामीले ट्रेलरमा, धेरै छुट्नु भएको छ क्या। त्यसले गर्दाखेरि अब ट्रेलरमा कसलाई कति स्पेस दिने भनेर चाहिँ ट्रेलरमा चाहिँ एउटा चाहिँ स्टोरी भन्ने हो ट्रेलरले पनि होइन। अब स्टोरी भन्ने क्रममा चाहिँ अब कसैको त्यही अनुसारले आउँछ, कसैको अलिक कम आउँछ, त्यो स्वाभाविक हो
अब जस्तै चङ्गाचेट रिलिज हुने डेटमा अर्को नेपाली फिल्म पनि रिलिज हुँदैछ, त्यसको 3-4 दिनपछि अर्को हिन्दी ठुलो फिल्म पनि रिलिज हुँदैछ, अनि नेपालकै दुईवटा ठुला ब्यानरको फिल्म अनि त्यसमाथि 3-4 दिनपछि हिन्दी फिल्म रिलिज भएपछि चङ्गाचेटलाई असर कतिको गर्ला?
होइन। अब यो असर कतिको गर्ला नगर्ला त अब रिलिज पछि थाहा हुन्छ यो होइन। अब तर हाम्रो चाहिँ भनाइ के हो भने अब हामीसँगै आउँदै हुनुहुन्छ रेखाजीको फिल्म होइन, अब नेपाली दुईवटा फिल्मलाई त खासै फरक नपर्ला, किनभने आफ्नो आफ्नो हिसाबले दुईवटा च्यानल जहिले पनि हुन्छ हलको पनि होइन, दुईवटा च्यानलमा नेपाली फिल्म चल्ने हो, आफ्नो हिसाबले चल्छ, त्यसमा हामीलाई केही समस्या छैन।
हो
र हामीले त हाम्रो डिस्ट्रिब्युटरलाई पनि के भनेका छौँ भने जहाँ सिङ्गल स्टेसन छ, एउटा मात्रै स्क्रिन छ, त्यहाँ रेखाजीकै फिल्म लगाइदिनुहोस् होइन, हाम्रो त्यो झगडा नबनाइदिनुहोस् होइन।
भनेपछि प्रतिस्पर्धाको हिसाबले फिल्म रिलिज गर्न लागि
प्रतिस्पर्धी लिनै परेन नि, किनभने उहाँको आफ्नो कन्टेन्ट छ, हाम्रो आफ्नो कन्टेन्ट छ, दुईवटा च्यानल छ, दुईवटा हिसाबले फिल्म चल्छ, उहाँको फिल्म पनि चलोस्, नेपाली फिल्म हो, उहाँले पनि राम्रो बनाउने प्रयास गर्नुभयो होला, राम्रो होला चलचित्र, उहाँको पनि चलोस् होइन। र अब हामीलाई मात्र हाम्रो कम्पिटिसन भनेको, कम्पिटिटर भनेको चाहिँ थग्स अफ हिन्दुस्तान, विदेशी सिनेमा चाहिँ हाम्रो कम्पिटिटर चाहिँ मैले चाहिँ त्यसरी लिएको छु।
डर पनि छ विदेशी फिल्मसँग नेपाली फिल्मले।
अब डर यस्तो, अब नेपाली फिल्मको सिनारियो चाहिँ कस्तो छ भने नेपाली फिल्म चलिरहेको बेलामा अथवा राम्रो राम्रो फिल्म आइरहेको बेलामा चाहिँ हिन्दी फिल्मलाई अलिकति ब्याक भएको सिनारियो छ होइन। अब त्यो हिसाबले हामी आशावादी के छौँ भने हाम्रो चलचित्रले दर्शकलाई एकदमै सन्तुष्टि दिन्छ र होल्ड गरिराख्छ भन्नेमा हामी सन्तुष्ट छौँ, आशावादी छौँ। त्यसले गर्दाखेरि होला ठग्स अफ हिन्दुस्तान आउँदा पनि हामी चाहिँ ऊ सँगसँगै प्यारलली जान्छौँ भन्नेमा चाहिँ हामी कन्फिडेन्ट छौँ अहिलेसम्म।
त्यसो भए चङ्गाचेट हेर्नलाई चाहिँ दर्शकहरू किन आउने? 1 2 3 मा जस्तै नम्बर वाइज भनिदिनुहोस्, के के छ चङ्गाचेटमा, त्यसलाई हेर्न चाहिँ दर्शक हलसम्म आउनु पर्यो।
चङ्गाचेटमा चाहिँ मेन अहिलेको समस्या भनेको चाहिँ के छ भने म एकदम छोटोमा भन्दाखेरि चाहिँ
1 2 3 मा मिलाएर भन्नुहोस्।
गोजीमा दाम हुनेको चलखेलहरू अहिले एकदमै देखिएको छ देशमा, हाम्रो समाजमा। जोसँग गोजीमा दाम छ उनीहरूको रवाफ चलखेल अर्कै छ अहिले। हुन त लोकतन्त्र आयो, गणतन्त्र आयो, के तन्त्र आयो, तर त्यो चलखेल चाहिँ उस्तै छ कि गोजीमा दाम हुनेको चलखेल। अब गोजीमा दाम नहुनेको पीडा झन्झन बढ्दो छ, झन्झन सङ्घर्ष चुलिँदो छ। यही दुईटा बीच, गोजीमा दाम हुने र गोजीमा दाम नहुने बीचको सङ्घर्ष चलखेल चाहिँ चङ्गाचेट हो। र यो दुईटाको चाहिँ चलखेलमा चाहिँ कसको चङ्गा चेट हुन्छ, कसको चङ्गा चाहिँ पार लाग्छ, त्यो चङ्गाचेटले चाहिँ एकदम रमाइलो तरिकाले भन्छ। त्यो कथा चाहिँ एकदमै इन्ट्रेस्टिङ, एकदम मिठो छ क्या। त्यसले गर्दाखेरि चङ्गाचेट हेरिरहँदाखेरि हर एउटा सिन दुई तिन ठाउँमा अलिकति दर्शकले रुनुहुन्छ होला, आँसु आउँछ, र त्यो बाहेक हर एउटा सिन एउटा सिनबाट अर्को सिनमा चेन्ज हुँदाखेरि दर्शकले नहाँसिकन सुखै छैन, हाँस्न बाध्य हुनुहुन्छ। त्यो हिसाबले चाहिँ त्यो स्क्रिन प्ले छ र त्यो हिसाबले चाहिँ त्यो कथा बुनिएको छ होइन। त्यसले गर्दा एक एकदम स्ट्रङ पोइन्ट भनेको त्यो। दोस्रो नम्बरमा दोस्रो स्ट्रङ पोइन्ट भएको 101 कलाकार हुनुहुन्छ। हर हामीले सानो सानो क्यारेक्टर चाहिँ त्यो सपोर्टिङ आर्टिस्टमा सुद्धा हामीले एकदम प्रोफेसनल कलाकार राखेका छौँ, जसको कारणले त्यो फिल्म एकदमै आफैमा एकदम सुन्दर बनेको छ। तेस्रो नम्बर मेकर, यसमा म छु, मैले आफ्नो सकेको एकदम राम्रो बनाउने प्रयास गरेको छु। लुट जस्तो फिल्महरू बनाएर एकदम फिल्म नेपाली फिल्म एउटा इन्डस्ट्रीमा चाहिँ एउटा आफ्नो छाप बनाउनु भएको चाहिँ निर्माता हुनुहुन्छ माधव वाग्ले। त्यसमा शर्मिला पाण्डे निर्माता हुनुहुन्छ, अर्को एकदम सशक्त रूपले चाहिँ चलचित्र राम्रो बनाउनु पर्छ भनेर जो चाहिँ लागिरहनु भएको छ होइन। उहाँहरूको साथले गर्दाखेरि त्यो चलचित्रलाई बनाउनको लागि चाहिने विभिन्न चाहिँ तत्त्वहरू चाहिँ पुरा भएको छ क्या पर्फेक्ट रूपले। त्यसले गर्दा त्यो चलचित्र आफैमा एउटा चाहिँ राम्रो प्याकेज, ठुलो एउटा चाहिँ ठुलो क्यानभासको राम्रो फिल्म बनेको छ। र अर्को कुरा यसको गीत सङ्गीत एकदमै रुचाइएको छ हो, गीत सङ्गीत अहिले एकदमै रुचाइएको छ र ट्रेलर पनि एकदमै रुचाइएको छ।
एकदमै राम्रो भएको छ।
र फेरि अन्तमा अर्को एउटा कुरा, हामीले हिजो भर्खर त्यो पोस्टरहरू अलिकति राखेका थियौँ, पोस्टरले मान्छेलाई यति मन परेको छ कि यति सेयर भएको छ कि एकदमै त्यो पोस्टरै त्यति सेयर होला भन्ने मलाई लागेको थिएन कि। त्यसले गर्दा यो फिल्मको हर एक चिज चाहिँ आफैमा आकर्षक बनिरहेको छ। त्यसले गर्दाखेरि दर्शकले कुनै पनि एङ्गलबाट चाहिँ त्यो हलमा 2 घन्टा 21 मिनट चाहिँ बस्दाखेरि कुनै पनि चाहिँ त्यो पीडा झेल्नु पर्दैन यो चलचित्रबाट।
भनेपछि चङ्गाचेटले सफलता पाउने एक प्रकारको पक्का जस्तो भइसक्यो।
हामी चाहिँ ढुक्क छौँ, एकदम आशावादी छौँ, एकदमै
अवश्य दिपेन्द्र के खनालले बनाएको फिल्महरू अलिक फरक नै हुन्छन्, पहिलेदेखि नै बनाउँदै आउनुभएको फरक नै छ, यसपालि पनि फरक नै छ।
प्रयास गर्छु म अलिकता।
अब दर्शकहरूले जब फिल्म हेर्नुहुन्छ त्यसपछि दिपेन्द्र के खनाललाई आउने कमेन्ट्स चाहिँ के के होला त? अब भनेको जस्तै फिल्मलाई अब कुन एङ्गल मन पराइदिएला, कुन एङ्गल मन नपराइदिएला?
होइन, त्यो चाहिँ यस्तो हुन्छ फेरि, त्यो एउटा कुरा चाहिँ के हुन्छ भने प्रोडक्ट हो नेपाली, अब यो चलचित्र भनेको चाहिँ एउटा प्रोडक्ट हो, आर्टको प्रोडक्ट हो यो चाहिँ होइन। आर्टको प्रोडक्टलाई चाहिँ जसरी चाहिँ एउटा चाहिँ ठुलो कम्पनीले केही प्रोडक्ट निकाल्छ, जस्तै भनौँ आइफोनकै कुरा गरौँ, एउटा कुन चाहिँ सिरिज उसको चाहिँ राम्रो चलेन, सामसङको पनि एउटा चाहिँ बजारबाट सबै फिर्ता लिनु पऱ्यो होइन। तर सामसङ र आइफोन त नराम्रो कम्पनी होइन होइन, तर कहिलेकाहीँ के भइदिन्छ भने त्यो प्रडक्टमा चाहिँ बजारमा आउँदाखेरि त्यो मन नपर्दिन अथवा त्यो चिज नराम्रो लाग्ने सम्भावनाहरू चाहिँ त्यो चाहिँ दर्शकको राइट्सको कुरा हो, दर्शकको चाहिँ त्यतिखेरको साइकोलोजीको कुरा हो क्या त्यो। त्यसले गर्दाखेरि हामीले आफ्नो हिसाबले आफ्नो 100% दिने त दिएका छौँ, तर अब दर्शकलाई चाहिँ आएपछि त्यो कस्तो लाग्छ भन्ने कुरा चाहिँ त्यो नितान्त दर्शकको हातमा हुन्छ होइन। त्यसले गर्दाखेरि त्यसपछि कस्तो कमेन्ट आउँछ, म चाहिँ आशावादी छु एकदमै, किनभने यतिको चलचित्र चाहिँ दर्शकले हेर्दाखेरि चाहिँ इन्जोय गर्नुहुन्छ अथवा मन पराउनुहुन्छ भन्ने त हामीलाई पनि आकलन छ नि अब त होइन। त्यसले गर्दा त्यो अब कथावस्तु नै मन परेन होइन, फिल्म त राम्रो हो, भोलि कथावस्तु नै भएन भन्ने किसिमको कुरा आयो भने त त्यो दर्शकको राइट्सको कुरा हो, त्यसमा हामीले त होइन तपाईँहरूलाई मन पर्नुपर्छ भन्न मिल्दैन, राइट्सको कुराहरू उहाँहरूको होइन। त्यसले गर्दाखेरि त्यो नेगेटिभ पोजिटिभ दुइटै कमेन्ट चाहिँ फिल्मको जहिले पनि हुनसक्छ, त्यसलाई चाहिँ स्वीकार गर्नुपर्छ एउटा चलचित्रकर्मी भएपछि, र म स्वीकार गर्नलाई एकदम तयार छु। ढिलै भयो भने विजयादशमीको शुभकामना फेरि पनि, र अब तिहार आउँदैछ, तिहारको एकदमै शुभकामना छ, र तिहारकै छेको पारेर चाहिँ हाम्रो चलचित्र चङ्गाचेट कार्तिक 16 गतेदेखि रिलिज हुँदैछ। गीत सङ्गीतहरू गोजीमा दाम छैन, यहाँहरूले एकदमै मन पराउनु भएको छ, ट्रेलरदेखि सबै कुराहरू, र चलचित्र पनि त्यो ट्रेलर अथवा त्यो गीत सङ्गीतभन्दा अझै चलचित्र राम्रो छु भन्न चाहन्छु म एकदम ढुक्क भएर। र कार्तिक 16 गते चाहिँ हलमा गएर चाहिँ माया गर्नुहुन्छ भन्ने आशा लिएको छु।